भएछ।
सासु खायो भने त 50 केजी बढ्छ।
ल, मेरो बुहारीलाई धन्यवाद, धेरै धेरै धन्यवाद।
ल ल, के दिनुभएको पकौडा बुहारीलाई?
पकौडा बुहारीलाई। उताबाट माछा कोसेली दियो सासूलाई, यताबाट सासूले बुहारीलाई पकौडा।
अनि यति दामीले सजाउनु भएको छ हौ बाबाले। बाटोमा चाहिँ ट्र्याक्टरले गर्दाखेरि, मेरो धुलोले गर्दाखेरि मेरो ज्याकेटको हालत अनि मेरो हालत हेर्नु है बाप। हे गाइज नमस्ते, जय गुरु, हजुरलाई स्वागत छ फेरि पनि हाम्रो युट्युब च्यानलमा। र साथीहरू आज पनि फेरि अस्मिता चाहिँ एकदमै मायाले आफ्नो सासूलाई फेरि दिन आँट्दैछ। आज के के कोसेली गाइज, अस्मिता चाहिँ धेरै माया लागिरहेछ आज, हिजो आज होइन आफ्नो सासूको। सो यहाँ चाहिँ अस्मिता फेरि पनि सामानहरू चाहिँ प्याक गर्दैछ आफ्नो सासूलाई, किनभने म चाहिँ अहिले घर जाँदैछु। अनि अस्मिताले भन्दै थियो सासूलाई चाहिँ यसो केही देऊ न लग्यो भनेर। सो यहाँ अस्मिता के के लगिदिँदैछ हेरौँ है साथीहरू। What is this? माछा। ल
नै ऊ छ 1 किलो हुन्छ।
यत्रो ठुलो माछा गाइस। ल प्याक भएछ। यहाँ चाहिँ अस्मिताले आफ्नो सासूलाई चाहिँ एकदम मायाले चाहिँ माछा दिएको छ क्या आज पनि फेरि पनि।
मेरो सासूलाई राम्रो दिनु होला है, यत्रो मोटाएर।
ल म चाहिँ हिँडेको आज घर, अनि अस्मिताले चाहिँ भन्दै थियो घर जाँदै हुनुहुन्छ भने माछा चाहिँ सासूलाई लगिदिनु, किनभने आज हाम्रो घरमा चाहिँ माछा मारेको छ, त्यही भएर। अनि त्यही भएर मम्मीलाई माछा लगिदिने आज। गाइज म त घर पुगिसकेँ, अब पालो मम्मीलाई माछा दिने। मम्मीलाई चाहिँ अहिले थाहा छैन, सो मम्मीलाई चाहिँ भन्छु म के ल्याएको छु भनेर, तपाईँको बुहारीले के मायालाई कोसेली दिएको छ भनेर। मम्मी चाहिँ उता हुनुहुन्छ, अनि म चाहिँ अहिले अब दिन आँटेको। मम्मी झोला खोल्नु त, थाहा छैन क्या, बुहारीले मायाले दिएको छ है। ल हेर्नु गाइस, सासूलाई बुहारीले दिएको है कोसेली, एकछिनमा सफा गर्नुहुन्छ अरे।
ल, मेरो बुहारीलाई धन्यवाद, धेरै धेरै धन्यवाद।
ल गनाउँछ होला हौ, सफा गरेर राख्दिनँ। उहाँ अस्मिताले कुनै माछा साछा मारो भने चाहिँ भनिदिइहाल्छ क्या, जानु एउटा सासूले लगिदिनु भनेर, किनभने अस्मितालाई पनि थाहा छ क्या, उहाँ हुँदाखेरि सबैजना रमाइलो गर्थ्यौँ खान्थ्यौँ, अब हामी यहाँ खान्छौँ उहाँ सासूले खाँदैन भनेर चाहिँ कसरी रमाइलो लाग्दैन भनेर। अनि त्यही भएर चाहिँ अस्मिताले जहिले अब जस्तो अस्ति चाहिँ अब हाँस थियो होइन अस्मिताले पालेको, अब हाँस पनि अस्मिताले भनेको थियो जाने एउटा सासूले लगिदिनु, किनभने हामी पनि यहाँ एक दिन हाँस खाने भनेर पहिले नै उहाँ सासूले लगिदियो एउटा हाँस। अनि त्यसपछि आज चाहिँ माछा बस्न पाउँदैन उहाँ, खान पाउँदैन सँगै, अनि त्यही भएर चाहिँ पठाइदिइहाल्ने क्या कोसेली। आज चाहिँ पूजा कोठा कति दामीले सजाउनु भएको छ हौ बाबाले, यो पक्का मेरो बाबाले सजाउनु भएको छ क्या। यति डेकोरेसन चाहिँ मेरै बाबाको आइडिया हुन्छ क्या प्रायः, उहाँको डेकोरेसन नै हेरेर थाहा पाइन्छ कि उहाँ बाबाकै काम हो भनेर। सो यो चाहिँ बाबाको डेकोरेसन। आज कोट पूजा रुम छिर्यो क्या गाइस, एकदमै हेर्ने बित्तिकै कस्तो राम्रो लाग्यो क्या, फुलहरू चाहिँ एकदम मजाले सजाएर राखिदिनु भएको छ क्या बाबाले। हुन त आज अस्मिता पनि आउँथ्यो होइन, तर मेरो सासूलाई चाहिँ हिजो आज चाहिँ हिजो यही भनौँ न 4-5 दिनदेखि चाहिँ यता यो दाहिने भाग जुन भागमा चाहिँ प्यारालाइसिस हानेको थियो क्या, त्यही भाग चाहिँ फेरि अलिअलि दुखाइरहेछ क्या सासूलाई। अनि त्यही भएर म चाहिँ अब डक्टरकोमा जाऊँ भन्दैछु होइन, तर डक्टरकोमा जाऊँ कि अब जुन पहिले हामी जुन अब इलाज गरेको थियौँ नि सासूलाई इन्डियामा, हाम्रो सासूको चाहिँ प्यारालाइसिस हानेपछि चाहिँ फर्स्ट हामी चाहिँ उहाँ इन्डिया गएको थियौँ कि अब इन्डियै लगौँ कि पहिले चाहिँ अहिले हामी यताकै जुन अब नर्मल दबाईले चाहिँ ठिक हुन्छ होला भनेर चाहिँ अब चलाइरहेको छौँ। अनि भएन भने चाहिँ फेरि हामीलाई इन्डिया नै लानुपर्छ, किनभने सासूको चाहिँ जुन भाग प्यारालाइसिस हो त्यही भाग फेरि दुख्नु भनेको त एकदम टेन्सन हो नि त फेरि, किनकि दोहोरिने तेह्रिने धेरै डर हुन्छ क्या, प्यारालाइसिस लागिसकेको मान्छेलाई चाहिँ फेरि पनि दोहोरिने सक्छ भन्ने हुन्छ क्या। अनि त्यही भएर डर लागिरहेछ। अनि त्यही भएर म चाहिँ अस्मितालाई चाहिँ ल्याउँदिनँ पनि, अस्मिता आउन पनि मानिरहेको छैन, किनभने मम्मीलाई चाहिँ एकदम यो साह्रो भयो भनेर। अस्ति हामी 2 दिनको लागि जुन दिन आएँ नि त्यो हाँस लिएर, अनि यहाँ चाहिँ हामी 2 दिन बस्यौँ क्या। अनि त्यहाँ पनि सासूले चाहिँ अब भन्न कोसिस गरिरहेको थियो फोन गर्दाखेरि होइन, अब हामी चाहिँ नबुझेको क्या, के भन्छ त्यो स्क्रिन टच मोबाइल छैन नि त उहाँ सासूनेरि, हामीले चाहिँ बटनवाला मोबाइल राखिदिएको छौँ। अनि त्यही भएर फोनमा चाहिँ यसरी बोलाउनै बुझाउनै सक्नु भएन क्या। अब स्क्रिन टच मोबाइल हुँदाखेरि त अब हुन्थ्यो होला, त्यसरी देखाइदिन्थ्यो होला, दुखिरहेछ भनेर यसरी यसरी भन्दाखेरि चाहिँ बुझ्थ्यौँ होला। तर खासमा चाहिँ अब सासूलाई फेरि मेरो सासूलाई चाहिँ अब त्यो स्क्रिन टच मोबाइल चलाउनु पनि आउँदैन नि त, अनि त्यही भएर क्या स्क्रिन टच मोबाइल नराखिदिएको त्यहाँ। स्क्रिन टच मोबाइल उहाँलाई केही नलेजै छैन, हाम्रै मोबाइलमा फोन आउँदाखेरि चाहिँ उहाँ जान्नु नै हुन क्या, उठाउनलाई आउँदैन क्या।
अनि त्यही भएर त्यो पनि टेन्सन लाग्छ यार साथीहरू। अनि त्यही भएर चाहिँ अब बुढाबुढी चाहिँ यता मेरो घर आउनु भनेको त्यही हो, त्यही एकदमै कम सर्ट टाइमको लागि 4-5 घन्टाको लागि आउनुपर्छ नि जानुपर्छ, त्यस्तै हो। अब सासूको यो भाग जुन दुखिरहेको छ त्यो चाहिँ ठिक भयो भने चाहिँ फेरि आउँदा हुन्छ, एक रात बस्दा हुन्छ, त्यस्तो केही होइन। तर अहिले चाहिँ फिलहाल अहिले चाहिँ एकदम मेरो सासू चाहिँ अहिले भन्नुहुन्छ भने उहाँ हिँड्न ओर्न भनी आफ्नो कसरी गर्नुहुन्छ भने उहाँलाई पनि थाहा छ, एकदम मजबुरीमा गर्दै हुनुहुन्छ क्या। पहिले चाहिँ उठ्ने बित्तिकै घर आँगनहरू बढालिदिन्थ्यो, उहाँको कसरत पनि हुन्थ्यो नि त, तर अहिले हिजो आज सक्नुहुन्न क्या। केही छैन, म अस्मिता नआए नि के भयो त, म आएँ नि त होइन। मेरो मम्मा बाबालाई पनि मैले आउने बित्तिकै भनेँ क्या, मम्मी अस्मिता आउनु सक्दैन भनेर, किनभने मम्मी सासूको त्यस्तो यस्तो भएको छ। मेरो मम्मी बाबाहरू पनि सजेसन गर्नुभयो कि एकचोटि इन्डिया लानुपर्छ कि भाइ बाबु भनेर, किनभने जहाँबाट ठिक भयो त्यहीँ एकचोटि त्यहीँ पनि डक्टरलाई त्यहीँ देखाउनुपर्छ भनेर चाहिँ भन्नुभयो। बट मेरो मम्मी बाबा is super good क्या, उहाँ एकदमै बुझ्नुहुन्छ क्या उहाँहरू। तर उहाँहरूलाई एउटै टेन्सन के लाग्छ भनेपछि ठिकै छ तिमीहरू नआउन सके पनि, बुहारी नआउन सके पनि बाबुलाई चाहिँ एकचोटि हामीलाई ल्याइदियो भनेर, हप्तामा एक दिन चाहिँ ल्याइदियो क्या भनेर भन्नुहुन्छ क्या बाबा मम्मीहरू। किनभने हामी नआए पनि बाबु बिना चाहिँ हामी बस्न सक्दैनौँ भनेर चाहिँ उहाँहरू भन्नुहुन्छ क्या। एउटा कहावत छ नि, साउभन्दा ब्याजकै माया कि के समथिङ त्यस्तै छ नि, त्यस्तै भएको छ क्या। हामी बुढाबुढी नआए पनि हाम्रो बाबु चाहिँ आउनुपर्छ यहाँ, हजुरबुवा हजुरआमालाई चाहिँ नातिनी चाहिन्छ, नाति चाहिन्छ क्या, त्यस्तो क्या। अब अहिले पनि भन्नुहुन्छ भने म अनि अस्मिताको हजुरबुवा यानि मेरो बुढो ससुर चाहिँ हामी सँगै आयौँ क्या उहाँ चोकसम्म। मैले चाहिँ हजुरबुवालाई चाहिँ उहाँ चोकमा छोडिदिएको छु, अनि म चाहिँ यहाँ घर आएँ क्या। अनि हजुरबुवाले के भन्नुभयो, आउँदा फर्किँदाखेरि चाहिँ मलाई लिएरै जानु होला, म चाहिँ तपाईँलाई पर्खेर बस्छु भनेर भन्नुभएको छ क्या। मम्मी म हिँड्छु है अब।
ल।
म चाहिँ लागेको अब बुहारीलाई।
पकौडा बुहारीलाई। उताबाट माछा कोसेली दियो सासूलाई, यताबाट सासूले बुहारीलाई पकौडा।
छिटो म जान्छु ल। म चाहिँ अब घर हिँडेको, किनभने उहाँ चाहिँ हजुरबुवा चाहिँ पर्खिरहनु भएको छ। सो ल म गएको मम्मी बाबु। ल ल। घर फर्केको कि, तर बाटोमा चाहिँ ट्र्याक्टरले गर्दाखेरि मेरो धुलोले गर्दाखेरि मेरो ज्याकेटको हालत अनि मेरो हालत हेर्नु है बापरे, धुलै धुलो भयो नि गाइस। मलाई त म चाहिँ घर पुगिसकेँ होइन। अनि घर पुगिनु बित्तिकै मेरो बाबुको चाहिँ बाबा दोकानबाट खानेकुरा चाहियो, बाबा दोकानबाट चाहिँ बिस्कुट चाहियो, बाबा दोकानबाट चिप्स चाहियो। आउने बित्तिकै रुन थाल्यो, सो चिप्स लिइहाल्यो। तपाईँहरूको पनि बच्चाहरू त्यस्तै छ भन्नु त, दोकानको बानी छ भने चाहिँ त्यो सुधारिहाल्नुहोस् है, हैरान पार्छन्। बाबा दोकान हेर्नु भयो, यो सकिन आँट्यो बाबा दोकान। बाबा हो बाबु, दोकानको सामान धेरै खानु हुँदैन बाबु हो। ल म चाहिँ पहिला म ड्रेस चेन्ज गर्छु साथीहरू, किनभने म धुलै धुलो भइसक्यो, नभए त म त ड्रेस चेन्ज गर्दिनँ थिएँ आज। यस्तो धुलो धुलो भयो कि। अनि बेलुका पनि भइसक्यो साथीहरू, अब साँझ पर्न आँट्यो। सो अब म पहिले चाहिँ अब गोरुलाई लिएर आउँछु, गोरुलाई लिएर आइसकेपछि ड्रेस चेन्ज गर्छु, अनि एकछिन बाबुले राख्नुपर्छ, किनभने अस्मिता चाहिँ खाना पकाउने बेलामा चाहिँ मलाई बाबुलाई राख्नुपर्छ क्या। घर जाने बित्तिकै चाहिँ मम्मीले भन्नुभएको थियो कि बुहारी खोइ, बुहारी लिएर आउनु आएनौ भनेर। अनि मैले भनेको मेरो सासूलाई चाहिँ मम्मी यस्तो यस्तो भएको छ अहिले, सो एकदम दाहिने भाग चाहिँ दुखिरहेछ उहाँको, अनि नसाहरू पनि अहिले दुखिरहेछ, सो यस्तो चिसोमा चाहिँ अस्मितालाई नल्याम भनेको, पहिले यो छुट्न दिनु न निको हुन दिनु, अनि त्यसपछि चाहिँ ल्याइहाल्छु नि भन्नुभयो। मम्मीलाई पनि बुझ्नुभयो, ओके ओके केही छैन बाबु। अनि त्यही हो, मम्मीहरू बुझ्यो। अनि म मम्मीलाई भनेँ, मैले हजुरबुवालाई चाहिँ बाटोमा उहाँ चोकमै राखिदिएको छु, सो हामीले चाहिँ जानुपर्छ मलाई छिटो छिटो भनेर। अनि त्यही भएर मम्मीहरू पनि मजाले बुझ्नुभयो मजाले। अनि बाबाले पनि भन्नुभयो ल जाऊ बाबु छिटो छिटो जाऊ भनेर, उहाँ साँझ पऱ्यो भनेर। बाबालाई पनि थाहा छ क्या उहाँ बुहारी खाना पकाउँदाखेरि चाहिँ बाबुले मलाई राख्नुपर्छ भनेर। अनि अब चाहिँ अस्मिता खाना पकाउन आँट्दैछ साथीहरू, म चाहिँ बाबुलाई राख्छु। ल तिम्रो सासूले चाहिँ कोसेलीमा यो पठाइदिएको छ है, हेर के छ यसमा, हेर त के छ बाबु, ल्याउन हजुरआमाले के पठाइदिनु भएको छ हेर न। मलाई चाहिँ भनेको छ यो बुहारीको लागि, बुहारीले खान्छ भनेर। त्यहाँ ल्याउन हौ। हेऱ्यो त पकौडा। ल ल अब यसरी त भेट भएन तिमी।
Thank you for this.
साथीहरू आजको भ्लग चाहिँ यति नै। सो भ्लग कस्तो लाग्यो साथीहरू कमेन्ट गरिदिनु होला होइन। सो आजको भ्लगलाई यहीँ राख्न चाहन्छु। बाई, टाटा। आज तयारी के के हुँदैछ यहाँ? तयारी आज हाम्रो घर तयारी हुँदैछ गाइस, के खानेकुरा पाक्छ स्पेसल?